आउँदो टी-२० विश्वकप भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुँदैछ। 7 फेब्रुअरीदेखि सुरु हुने प्रतियोगितामा नेपाल पनि सहभागिता जनाउँदैछ। नेपाल लगातार दोस्रो पटक तथा समग्रमा तेस्रो पटक टी-२० विश्वकप खेल्न लागेको हो, जसका लागि नेपाल केही दिनअघि भारत प्रस्थान भइसकेको छ। आगामी टी-२० विश्वकपमा नेपाल समूह सीमा छ। उक्त समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज जस्ता बलियो टेस्ट राष्ट्रहरू पनि समावेश छन्। त्यस्तै नेपालको समूहमा रहेको बङ्गलादेश भने प्रतियोगिताबाट बाहिरिसकेको छ। ऊ विश्वकपबाट बाहिरिएसँगै एसोसिएट राष्ट्र स्कटल्यान्डले इन्ट्री गरेको छ। सोही कारण पनि नेपालको सुपर 8 सम्भावना बलियो बनेको छ। यसैबीच आजको यस भिडियोमा टी-२० विश्वकपमा नेपालको सुपर 8 सम्भावना र समीकरणबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Nepali राष्ट्रिय पुरुष क्रिकेट टोली यति बेला भारतको मुम्बईमा छ। नेपाल श्रीलङ्काको एक टिमसँग 3 खेलको अभ्यास सिरिजपछि भारत प्रस्थान भएको हो, जहाँ उसले मुम्बईको घरेलु टोलीसँग 2 अभ्यास खेल खेल्नेछ। ठूलो प्रतियोगिता अघि बलियो राष्ट्रसँग अभ्यास नपाएको नेपालका लागि आसन्न टी-२० विश्वकप थप चुनौतीपूर्ण बनेको छ। तर समूहमा रहेको बलियो राष्ट्र बङ्गलादेश विश्वकपबाट बाहिरिएपछि भने नेपाललाई केही हदसम्म फाइदा भएको देखिन्छ। बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा विश्वकपका खेल खेल्न नमान्नेपछि अन्तर्राष्ट्रिय क्रिकेट बोर्ड आईसीसीले उसको ठाउँमा स्कटल्यान्डलाई विश्वकपमा मौका दिएको हो। बङ्गलादेशको तुलनामा स्कटल्यान्ड कमजोर राष्ट्र हो। स्कटल्यान्ड विरुद्ध नेपालले यसअघि पनि खेलिसकेको विगत छ। यी दुई राष्ट्र अहिलेसम्म अन्तर्राष्ट्रिय टी-२० क्रिकेटमा दुई पटक आम्ने सामने भएका छन्, जहाँ दुवै टोलीले समान एक खेल जितेका छन्। अघिल्लो टी-२० विश्वकपमा खराब प्रदर्शन गरेको नेपालको लक्ष्य यसपालि सुपर 8 को छ। नेपाललाई सुपर 8मा स्थान बनाउन त्यति गाह्रो भने छैन। समूह चरणका 4 खेलमध्ये 3 खेल जितेमा नेपाल सिधै सुपर 8मा प्रवेश हुनेछ। 3 खेल जित्न नसकेको खण्डमा नेपालले राम्रो रन रेटका साथ 2 खेलमा विजय हासिल गरे पनि उसको सुपर 8 सम्भावना बलियो नै हुनेछ। नेपालले समूहमा रहेको इङ्ल्यान्डसँगको खेलमा नतिजा आफ्नो पक्षमा पार्न नसके पनि बाँकी 3 टोली विरुद्ध भने विजय हासिल गर्न सक्छ। एक समयमा टी-२० क्रिकेटको बादशाह मानिने वेस्ट इन्डिज पछिल्लो समय भने लयमा छैन। सन् 2025मा युएमा आयोजना भएको 3 खेलको टी-२० सिरिजमा नेपालले उसलाई 2-1 ले पराजित गरेको थियो। त्यस्तै इटाली पनि नेपालभन्दा कमजोर राष्ट्र हो, तर अन्तर्राष्ट्रिय स्तरमा यी दुई टोली पहिलो पटक एकअर्का विरुद्ध प्रतिस्पर्धा गर्दैछन्। यसरी समग्रमा हेर्दा नेपाललाई सुपर 8मा स्थान बनाउने राम्रो मौका छ। तर नेपालले प्रतियोगितामा उत्कृष्ट खेल देखाउनु पर्नेछ। विशेष गरी नेपालले ब्याटिङमा सुधारेको प्रदर्शन गर्न आवश्यक छ। नेपाल प्राय महत्त्वपूर्ण प्रतियोगितामा खराब ब्याटिङकै कारण खेल गुमाउँदै आएको छ। आउँदो टी-२० विश्वकपमा नेपालका सबै खेल मुम्बईको वानखेडे स्टेडियममा हुने तालिका छ, जहाँको पिच पनि ब्याटिङका लागि मद्दतगार मानिन्छ। आसन्न टी-२० विश्वकपमा नेपालले आफ्नो पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्ड विरुद्ध खेल्नेछ। तपाईलाई के लाग्छ, आसन्न टी-२० विश्वकपमा नेपाल सुपर 8मा स्थान बनाउन सक्ला त?